नमस्कार, उमङ्ग मिडिया प्रालिद्वारा सञ्चालित राष्ट्र दैनिकको टिमले आज हामी यस स्थानमा तपाईँ देखिरहेको स्थान अर्थात् महेशपुर भन्सार कार्यालयमा उपस्थित भइसकेका छौँ। तपाईँहरूले थाहा हुनुपर्ने कुरा हो, महेशपुर भन्सार कार्यालय विक्रम सम्वत 2075 साल साउन 1 गतेबाट पूर्ण रूपमा मूल भन्सार कार्यालयको रूपमा स्तर उन्नति भइसकेको छ। यहाँ स्तर उन्नति भए पश्चात केही कामहरू केही गति रूपमा अगाडि बढिरहेका छन्, तर जुन हिसाबले गति लिनुपर्ने हो यसको स्तर उन्नतिमा त्यो हालसम्म पनि लिएका छैनन्। अर्थात् यहाँका विभिन्न राजनीतिक दल, विभिन्न राजनेताहरू यहाँ उपस्थित भए तापनि यसको स्थिति नहुँदा धेरै कामहरू यहाँ धेरै व्यापारीहरूले बर्कामा परिरहेका छन्। अर्थात् महेशपुर भन्सार कार्यालयको लागि चाहिने आवश्यक भवन, चाहिने आवश्यक जग्गा, चाहिने पार्किङको सुविधा, चाहिने विभिन्न क्वारेन्टाइन, तरकारी चेक जाँचहरूको विभिन्न स्थलहरूको अभावले गर्दा धेरै व्यापारीहरू हालसम्म पनि भैरहवा नाका अहिले हालसम्म पनि जाने गर्दछन्। विक्रम सम्वत 2075 साल साउन 1 गते महेशपुर भन्सार कार्यालय छोटी भन्सार कार्यालयबाट मूल भन्सार कार्यालयमा परिणत हुँदा जिल्लाका धेरै नेताहरू अर्थात् चले जलेका नेताहरूले, उनका कार्यकर्ता, उनका पार्टीका समर्थकहरूले उनले गराएको हुन् भन्ने प्रचारबाजी खुब गरेका थिए। अर्थात् जिल्लाका नेपाली कांग्रेसका पूर्व नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व गिरिराज मन्त्रीका नेता कार्यकर्ताहरूले पनि माननीयज्यूको पहलबाट भएको हो भन्ने कुनै पनि अब्जत छोडेका थिएनन्। त्यसै गरी यी स्वतन्त्र उम्मेद्वारबाट स्वतन्त्र सूर्य चिन्हको चुनाव लिएर जितेका माननीय हृदय त्रिपाठी तथा पूर्व स्वास्थ्य मन्त्रीका नेता कार्यकर्ता एवं समर्थकले पनि उनले गर्दा यो भन्सार कार्यालयको स्तर उन्नति भएको हो, उनले गर्दा मूल भन्सारमा परिणत हो भन्ने कुराको पनि गरिरहेका थिए। त्यसै गरी अहिले लुम्बिनी प्रदेशका प्रवक्ता बैजनाथ चौधरीका पनि समर्थकहरूले उनले गर्दा भएको हो भन्ने कुनै कसर छोडेका थिएनन्। तर हाल अब महेशपुर भन्सार कार्यालय स्तर उन्नति कसले गर्ने भन्ने कुराको चर्चा परिचर्चा समेत चलेको छैन। अर्थात् हामी देखिरहेको दृश्य यो जम्मा 5 कट्ठामा स्थित रहेको छ। त यहाँको भवनदेखि लिएर यहाँको बाटो, यहाँको पार्किङको हालको सम्म सुविधा रहेको छैन, जसले गर्दा यहाँका व्यापारीहरूले, यहाँ चाहिने सुविधाहरूले यो सबैले हामी सबैजनाले अहिले हालसम्म पनि भैरहवाको अर्थात् भैरहवा मूल भन्सार कार्यालय रोजिरहेका छन्। महेशपुर भन्सार कार्यालयले आर्थिक वर्ष 2077-78 मा 26 करोडको हाहारीमा राजस्व सङ्कलन गर्ने अनुमान लिए तापनि उसले 27 करोड 30 लाख राजस्व सङ्कलन गरेको छ। अर्थात् यसरी हेर्ने हो भने राजस्व सङ्कलन बढी हुँदा तापनि यदि यहाँ एक्जिम कोड लगायतकोदेखि क्वारेन्टाइनको, तरकारी चेक जाँचको, ठुलो ठुलो व्यापारीहरूलाई सुविधायुक्त रूपमा उनको लागि सुविधा सम्पन्न गर्ने हिसाबले उहाँको लागि सुविधा दियो भने त्यो 27 करोड रुपियाँ एक महिनामा उठ्ने गरी अनुमान गर्न सकिन्छ। किनभने यहाँ हामीले चाहिने सम्पूर्ण सुविधाको लागि उपभोग गर्न नसकेर धेरै व्यापारीहरू हालसम्म पनि भैरहवा नाका जाने गर्दछन्। महेशपुर भन्सार कार्यालयमा जम्मा एकजना अफिसर अर्थात् अधिकृत रहेर यो कार्यालय हालसम्म चलाइरहेका छन्। अर्थात् यस कार्यालयका प्रमुख अनुसार उहाँले चाहिने जतिको यहाँको पार्किङ सुविधा, यहाँको क्वारेन्टाइन सुविधा, यहाँ तरकारी जाँचको सुविधा, जग्गाको व्यवस्थापनको सुविधादेखि लिएर विभिन्न कुराहरूको व्यवस्थापन गरिदियो भने यो सरकारले अर्थात् यो मूल भन्सार कार्यालयले सोचेभन्दा पनि बढी राजस्व सङ्कलन गर्ने उहाँले अनुमान गर्नुभएको छ। जसरी मूल भन्सार कार्यालयमा परिणत हुँदा नेताहरूका नेता कार्यकर्ताले जुन हिसाबले आफू क्रेडिट लिँदै गएका थिए, त्यसरी नै यसको स्तर उन्नतिका लागि पनि पहल गर्नका लागि धेरै भूमिका खेल्दो रहेको छ। किनभने महेशपुर भन्सार कार्यालयको हालसम्मको स्तर उन्नति हेर्दा खचुवाको गतिमा हिँडिरहेको छ। तर अब नेता कार्यकर्ताका त्यही समर्थकहरूले पनि मेरो नेताले यो गराइदियो, मेरो नेताले यो व्यवस्थापन गराइदियो, मेरो नेताले यहाँको भूमिको व्यवस्था गराइदियो, मेरो नेताले यहाँको पार्किङको व्यवस्था गराइदियो, मेरो नेताले यहाँको क्वारेन्टाइनको व्यवस्था गराइदियो भने त्यस्ता पोस्टहरू पनि, त्यस्ता अब्जसहरू पनि लिन हालसम्म जरुरी रहेको देखिन्छ। कार्यालयले 2075 सालदेखि नै हालसम्म व्यवहारिसै रहेका सवारी साधनहरू जफत गरिराखिरहेको छ। दर्शकबिनहरू, तपाईँ देखिरहेको यो मोटरसाइकलको दृश्य कुनै अन्य ठाउँ वा कुनै सपिङ मल वा कुनै अन्य पार्किङ स्थलको होइन, यो सबै सवारी साधनहरूको जफत महेशपुर भन्सार कार्यालयले राखेको छ। अर्थात् यसको पनि लिलामी नगर्दा राजस्वले उठ्ने अर्थात् महेशपुर भन्सारबाट उठ्ने राजस्व उठ्न सकेको छैन। यदि यसको पनि लिलामी समयमा गर्ने हो भने एक मोटरसाइकलमा 50,000 मात्र उठ्ने हो भने यहाँ रहेको 100 मोटरसाइकलबाट 50 लाखभन्दा 1 करोडभन्दा बढी राजस्व उठ्ने अनुमान गर्न सकिन्छ। तर यसमा पनि भन्सार कार्यालयका अधिकृत अनुसार कोभिडले गर्दा, कोरोना भाइरसले गर्दा यसका लागि हामी तयारी गर्न नसकेको छ, तर हालसम्म तयारी भइसकेको छ र केही दिनमै यसलाई हामी लिलामी प्रक्रियामा लिएर जाने भन्ने अभिव्यक्ति दिए तापनि हालसम्म 3 वर्षदेखि चाहिने जतिको यहाँको गतिशीलता, चाहिने जतिको तरलता हामी पाउन सकेको छैनौँ।